र मबाट नि नराम्रो भएन, ऊबाट नि नराम्रो भएन, हामी एउटै होइन, राम्रै थियौँ। तर उसको भित्र मनको कुरा के थियो त्यो मलाई थाहा भएन होइन, ऊ कस्तो खालको थियो त्यो मलाई थाहा भएन। दिदी अब यो कलेज जेठसम्म त हो पढ्छु, अनि त्यहाँदेखि 12सम्म पढेपछि सर्टिफिकेट निस्किन्छ, जे काम पनि पाउँछु भन्थ्यो उसले होइन। ल गर भन्थे होइन, पढ भन्थे। त्यस्तै हो मेरो बोली, यही हो। मैले घोटी कमी मैले त अन्यत्र मैले बोलेको पनि छैन, मलाई त्यतिकै आरोप आएको होला। किनभने हामीले पनि त एउटा बचाउनको लागि होइन, हामीले पनि टेम्पो सुद्धा बोलाएको होइन। अब मान्छे सकिगयो भन्दाखेरि हामीले राख्यौँ होइन, अनि हतार हतार फोन गऱ्यौँ। उनीहरू भनेको केटाकेटी हो होइन एउटा, अनि म दिदी छु, अनि मैले पनि उनीहरूलाई यसो अराउन सिकाउँदाखेरि राम्रो भन्दाखेरि उनीहरूलाई त्यस्तो हुन्छ भने होइन, मेरो भनाइ चाहिँ त्यही हो, अरू म केही पनि जान्दिनँ।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
दर्शकवृन्द, हामीले पछिल्लो समय धरानमा घटेको घटनाको अपडेट तपाईँहरूमाझ दिइरहेका छौँ। धरानमा चाहिँ सुनिता बराइली, जो 20 वर्षीय सुनिता बराइली धरान 20मा घर भएकी सुनिता बराइलीले चाहिँ आफ्नै घरमा आत्महत्या गरेकी छिन् र आत्महत्या गरिसकेपछि यतिखेर माइती पक्षले चाहिँ त्यो आत्महत्या नभएर चाहिँ अामाजु दिदीको चरम यातना अथवा टर्चर, मानसिक टर्चरकै कारणले चाहिँ उक्त घटना भएको हो। र यो घटनामा चाहिँ अामाजु दिदी र श्रीमान सबिन बराइली लगायतको हात छ र उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने आरोप लगाइसकेपछि चाहिँ यतिखेर मुख्य आरोपित अामाजु दिदीसँग चाहिँ हामी कुराकानी गर्दैछौँ र यो घटना के हो, वास्तविकता के हो त, त्यो आरोप के हो, खास कुरा चाहिँ बुझ्ने प्रयास गर्नेछौँ। र सर्वप्रथम हजुरलाई स्वागत छ र आफ्नो नामसहित यो घटनाको खास वास्तविकता चाहिँ के हो बताइदिन मैले अनुरोध गर्न चाहेँ।
मेरो नाम पनि बताउनु पर्ने हुन्छ?
हजुर।
मेरो लक्ष्मी नाम चाहिँ लक्ष्मी विश्वकर्मा हो है।
हजुर।
अनि म चाहिँ मेरो भाइ बुहारी हो सुनिता मेरो बुहारी हो, मेरो कान्छी बुहारी हो है।
सुनिता होइन?
मेरो भाइले बिहे गरेको मङ्सिरमा हो होइन। पहिले उनीहरू बिहे गरेर पहाड गयो, अनि भाइको काम हुन भएको कारणले उनीहरू आयो होइन। आएपछि अब उनीहरूलाई भाडा खोजौँ त बसौँ त उनीहरूसँग पैसा छैन होइन, यहीँ बस भने होइन। मसँग मेरो बुहारी एक दुई महिना बस्यो, अनि बसेपछि राम्रै भयो हाम्रो। मेरो बुहारी र मबाट नि नराम्रो भएन, ऊबाट नि नराम्रो भएन, हामी एउटै होइन, राम्रै थियौँ। तर उसको भित्र मनको कुरा के थियो त्यो मलाई थाहा भएन होइन, ऊ कस्तो खालको थियो त्यो मलाई थाहा भएन। ऊ चाहिँ एकदम अलिक घोसे टाइपको थियो होइन, एकदम फ्याङ्ली मान्छे चाहिँ थिएन है। तर उसलाई मैले यस्तो नराम्रो नकारात्मक चाहिँ मैले कहिलेका दिनमा मैले एक दिन पनि भने जस्तो मलाई लागेको थिएन होइन। तर अहिले त्यस्तो आउँदाखेरि मलाई धेरै दुःख पनि लाग्छ होइन उसलाई। अनि मैले पछिबाट हामीले यहाँनिर घर नम्बर आउने भन्यो होइन, यहाँ घर नम्बर घर बनाइहाल्नु पर्ने खाली जग्गामा भन्ने भयो। आज छिमेकीलाई पनि थाहा छ। त्यहाँदेखि मैले हतार हतार पैसा 1 लाख निकाल्यौँ होइन, काटेर यो घर यस्तो बनायौँ, हरेक गरेर बनायौँ, अनि बनायौँ। अनि तिमीहरू अब भाडामा बस्नुभन्दा यहाँ बस, भाडा तिरेर बस्नुभन्दा होइन भन्यौँ। अनि
भाइबरीको चाहिँ जो पैसा जोगिन्छ, बरु तिमीहरू यहाँ बस्छ, थोरै सेभ भयो भने भविष्यको लागि राम्रो हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ भन्नुभयो।
जोगिन्छ भनेर त्यही त राम्रो हुन्छ, घर नम्बर आउँछ होइन अब भन्यौँ। अनि त्यसो भनेर मैले त्यो सोचेँ र अनि मैले 1 लाख पैसा मेरै काकाको छोरीबाट निकालेँ होइन, उसले निकालिदियो, हेर बहिनी तिनीहरूलाई भाइहरूलाई गरौँ बुहारी छ भने होइन, तिनीहरूलाई यहाँ झार्यौँ हामीले गऱ्यौँ होइन। अनि यहाँ झारेपछि उनीहरू बस्दै थियो होइन, बस्दै थियो। मेरो बुहारी उहीँ हुँदा नि म मेरो घरमा बस्दा पनि कलेज जान्थ्यो, जाऊ किन एक दिन गएन भने किन गएन भने आज ढिलो उठेछौ दिदी निन्द्रै पुगेन भने कलेज नछुटाऊ है अब भन्थे होइन। मैले उसले पनि के भन्थ्यो भने म दिदी अब यो कलेज जेठसम्म त हो पढ्छु, अनि त्यहाँदेखि 12सम्म पढेपछि सर्टिफिकेट निस्किन्छ, जे काम पनि पाउँछु भन्थ्यो उसले होइन। ल गर भन्थे होइन, पढ भन्थे। अनि ऊ पढेर उसको अब ट्युसन सुद्धा त 12 बजेसम्म हो होइन। अनि ऊ आउँथ्यो, मैले खाना पकाउँदै खान्थ्यो। अब बिहानको राति हिँड्ने मान्छे खाएर सुत्थ्यो टिभी हेर्दै होइन। बेलुका अब त्यस्तै हो, अब छोरी मान्छेको धन्दा होइन, खानाहरू पकाउने यताउति गर्थ्यौँ आमाजु बुहारीले मिलेर होइन, गर्थ्यौँ। हामी ठिकै थियौँ, राम्रै थियौँ र यहाँ पनि झरेर पनि राम्रै थियौँ अहिलेसम्म। भाइहरू काममा जान्थ्यो होइन, पछिबाट अब ठुलो भाइ पनि आयो यहीँ काम गर्नु थाल्यो। अब यो जग्गाको ऋण त तिर्नु पऱ्यो नि त होइन, दुई भाइले सबिनलाई मात्रै उ गरेर पनि त हुँदैन होइन, यो जग्गा त हामीले ऋणमा किनेको। अनि दुईपट्टि जग्गा यिनीहरूको दुई दुई एक एकपट्टि छ ऋण तिर्नु यिनीहरूको, दाजुभाइ दुईजना भाइ हो, अनि यिनीहरूको एक एकपट्टि छ ऋणहरू, अनि यिनीहरूले तिरिराखेको छ। अनि त्यसो गर्दा गर्दै अनि बुहारीले पनि अब कलेज जान्थ्यो होइन, बिहान अब भाइहरूलाई खाना पकाउँथ्यो, लगाइदिन्थ्यो, ऊ पनि अनि कलेज जान्थ्यो। अनि जाँदाखेरि चाहिँ हाम्रो बुहारी यहाँ झरेर चाहिँ जहिले बेलुका आउने, जहिले बेलुका आउने, कहिले दिनभरि घरमा नबस्ने, कलेज गएर बेलुका आउने होइन। तर अब मैले सोच्थेँ अब उसको पनि त माइतीमा पनि त व्यवहार छ, उसकै हातमा जिम्मा छ होइन, मैले केही पनि भन्दिनँ थिएँ। अनि कहिलेकाहीँ चाहिँ आउँथेँ, अनि तिमी ढिलो आउँछौ, कतिखेर खाना पकाउँछौ, पानीहरू पनि मरिगयो होला, अब खाना कतिखेर भाइहरू भोकाले आउन आँट्यो, भोकाले आउँछ, छिटो गर भन्थेँ होइन। यस्तै हो मेरो बोली, यही हो। मैले घोटी कमी मैले त अन्यत्र मैले बोलेको पनि छैन, मलाई त्यत्तिकै आरोप आएको होला। अनि मैले त्यस्तो भन्थेँ, त्यही हो मेरो बोली र म त्यही हो। मैले त्यो उसको मृतक हुने दिन त झन् उसँग भेटै नभएको होइन, र कसरी म उसलाई त्यसरी भने होला होइन, त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। किनभने त्यो दिन पनि के भएको भने अब भोलिपल्ट भाइ बसाइसराई लिन माथि जाने भयो जग्गाको लागि होइन, टोली आउँदैछ। अनि सबिनको छुट्टी हुँदैन, उसको त अब छुट्टी भइरहेको छ होइन, ठुलो भाइको त भाइ जा लिएर आइज भन्दाखेरि सबिनले म जान्छु, म औषधि लाउनु छ मेरो खुट्टामा औषधि पाउँछ अरे भन्नु, एक दुई दिन पछाडि जा, अहिले आपत छ, तँलाई छुट्टी पनि दिँदैनन्, दाजु नै जाओस्, एक दुई दिन जा न भने मैले भाइलाई। अनि ऊ भोलिपल्ट जान ठिक्क पऱ्यो। त्यो घटना हुनुभन्दा बिहानको राति टिकट गाडीको उयो पनि गाडीमा पनि फोन गरेर टिकट मिलाएँ, टिकट त के अब उता फोन गरिसकेको थियो होइन, अनि यति बजी अब कति बजी आउँछ एकजना हुनुहुन्छ भनेर। अनि ठिक परेको थियो, पहाडतिर लाने सामानहरू पनि ल्याइसकेको थियो भाइले होइन, ल्याइसकेको थियो। अनि त्यो हुनुभन्दा पहाड किन जानु त, अब यहीँ अब कम्प्युटरबाट यहीँबाट उताबाट फ्याक्स गरिदिन्छ भने यहीँ बसेसरी बनाउने भनेर उयो आयो। हाम्रो बुहारीको त मलाई उनै थिएन होइन, तर हाम्रो उतातिरको टेन्सन थियो। अनि यहाँ भक्त दाई हुनुहुन्छ एकजना, अनि उहाँलाई सोध्यौँ, उहाँलाई सोधेपछि अनि यहीँ बन्छ, उताबाट फ्याक्स गर्नु लानुपर्छ, बुवा माथि हुनुहुन्छ नि होइन, अँ हुनुहुन्छ भन्दाखेरि दाइ के गर्नु त, आउनु नि त एकचोटि बेलुका कुरा गरौँ भन्दाखेरि होइन, आउनुभयो माथि, मेरो माथि घर माथि हो, आउनुभयो। अनि अर्जुन भाइहरूलाई बोलाउनु भन्नुभयो, अर्जुन भाइ सबिन भाइहरूलाई होइन बोलाउनु भन्नुभयो। यिनीहरू गए, अनि गएपछि गयौँ, अनि गएपछि त्यो दाइले त्यस्तै त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो। अनि सबिनको नागरिक खोज्नु भयो होइन, अनि सबिनको नागरिक खोज्नु भयो, दाजुभाइकै नागरिक नम्बर टिपेर चाहिँ लान्छु है भन्नुभयो। अनि मैले मेरो छोरा छ, मेरो छोरा जा जा नानी माइजूसँग नागरिक मागेर लिले भने होइन। अनि भन्दाखेरि हाम्रो अनिसले यहाँ आएर ढकढक गरेछ, माइजू कि माइजू भनेछ, बोलेनछन्। अनि त्यतिकै गएछ होइन, माइजू त बोल्नु भएन भने, ए निदाइन होला, अब दिनभरि उता कलेजतिर हिँडेको मान्छे निदाइन होला भने। अनि जा सबिन बोलाएर लिएर ए उठाएर नागरिक लिएर आइज न भने। अनि त्यो दाईहरूले पनि जाऊ नागरिक लिएर आऊ भन्नुभयो, भेनाचीहरू सबैले भन्नुभयो। अनि ऊ लिन आउँदाखेरि चाहिँ अनि आउँदाखेरि बोलाएछ अब के होइन, अनि उताबाट अलि अब भनी गयो भाइले। अनि आत्तिएर माथि जाँदाखेरि चाहिँ अनि म त अब छोरा मान्छेहरू त्यो दाईहरू तिन चारजना दाई भाइहरू हुनुहुन्थ्यो त्यहाँनिर होइन, हुनुहुन्थ्यो त्यो दाईहरू अनि भेनाचेहरू अब जेठो भाइहरू अब सबिन होइन आयो। तर म त निकै बेर पछाडि हात खुट्टा सालाक सिलिक भएर म त्यहीँ म सुनेपछि सबिन त्यसो भएपछि हात खुट्टा सालाक सिलिक भयो होइन। अनि म थरथरी काम छुटो। अनि म अलिक पछाडि म पनि आएँ, आउँदाखेरि ढोका हानिसकेर ढोका खोलेको रहेछ। अनि सबै गुरुहरू भेला हुनुभयो। अनि सबै भेला भएर चाहिँ अनि घाँटी यहाँ ढुकढुकी थियो, तात्तातै छ, अब बचाउनुपर्छ भनेर टेम्पू पनि झाऱ्यो होइन। अनि काट्नु भएछ होइन, अनि टेम्पू पनि झाऱ्यो लानुलाई, हस्पिटल लानुलाई। अनि सबै अब ला मान्छे त छैन गयो, नलाँदा पनि हुन्छ, अब मान्छे गयो भन्दाखेरि टेम्पू यहीँ रह्यो, अलिक निकै बेरसम्म यहीँ रह्यो। त्यही हो घटना। घटना चाहिँ यति नै हो।
जस्तो अब यो घटना घटिसकेको छ, एउटा दुःखद घटना भएको छ होइन, तब यो भइरहँदाखेरि चाहिँ मुख्य आरोप अथवा चाहिँ तपाईँकै कारणले चाहिँ उहाँको मृत्यु हुन पुग्यो भन्ने कुरा आइरहेछ होइन।
दुःख त हो, हामीलाई पनि दुःख छ, हामीलाई पनि माया छ।
तपाईँ ठ्याक्कै त्यो जुन सुन्नुभयो कुरा होइन, यहाँ आइसकेर तपाईँले भित्र हेर्दा कस्तो थियो अवस्था, त्यो चाहिँ मृत्यु भएको ठाउँको अवस्था कस्तो थियो, के थियो, त्यो बारेमा थोरै बताइदिनु।
हजुर, मृत्यु भएको अवस्था अब म आउँदा अब ती अब होइन, म पछाडि पछाडि भाइ मेरो श्रीमानहरू अगाडि अगाडि आयो, छुट्याइहाल्यो होइन। अनि छुट्याएपछि अब डोरी
देख्नु भएन तपाईँले माथि त्यो जुन कस्तो अवस्थामा झुन्डिनु भएको थियो कि पुरै मजाले?
झुन्डिएको त अब हतार हतार आएर काट्नु भयो, म पछाडि पछाडि म यहाँ आउँदा आउँदै काटेर उयो गर्नुभएछ होइन। अनि जस त्यहाँ अब झुन्डेर अब त्यो झार्दाखेरि चाहिँ म पुगेँ होइन। पुग्दाखेरि अनि तर मैले छुइनँ होइन, परपरै म भएँ। अनि ढुकढुकी छाम्नु भयो उहाँहरूले, ढुकढुकी छ टेम्पू बोलाउँ भने टेम्पू पनि गरेर आउनुभयो, टेम्पू पनि बोलाइयो, त्यही बोलायो। अनि टेम्पू बोलाएर अनि लान आँटेको मान्छे छैन हरक्कै गयो, छैन नबोलाउँदा अब टेम्पू नलाँदा नि हुन्छ भन्नुभयो। त्यही हो
जस्तो उताबाट चाहिँ खास यतिवटा कुराहरू आएका छन्, थोरै मैले कुरा तपाईँलाई रोकेँ होइन।
त्यो ढाक। हजुर हजुर
पाँचवटा कुराहरू जस्तो चाहिँ ठ्याक्कै पोइन्ट गरेर उहाँहरूले भन्नुभएको छ क्या। जस्तो एउटा कुरा, पहिलो कुरा भन्नुभएको छ उहाँहरूले तपाईँको टर्चर होइन।
हजुर
दोस्रो कुरा चाहिँ श्रीमान हेर्न आएको, बुढी छटपटाउँदा पनि ऊ घुरेर गएको माथि होइन, अरूलाई बोलाउन, त्यो कुरा।
त्यो होइन, त्यो होइन।
अर्को कुरा सुन्दै जाने, म उहाँहरूले भन्न खोजेको चाहिँ कुरा राख्दैछु, त्यो भन्नुभएको छ होइन। अनि अर्को कुरा, कोही मान्छेले थाहा नपाइकन झुन्डिएको अवस्थाको फोटो अथवा के कस्तो थियो अवस्था त्यो जानकारी नपाइकन हत्तपट्ट डोरी काटेको त्यो कुरा। अर्को कुरा, डोरी काटिसकेर लडाएको र हस्पिटल नलगेको भनेर त्यो कुरा होइन। त्यो भइसकेपछि चाहिँ माइती पक्ष अथवा मामली पक्षहरूलाई कसैलाई जानकारी नदिकन पोस्टमार्टमको लागि र केस डिसमिस गर्नका लागि चाहिँ तपाईँहरूको भूमिका छ भनेर चाहिँ माइती पक्ष र मामली पक्षले आरोप लगाउनु भएको छ। यसलाई चाहिँ के भन्नुहुन्छ समष्टिगत सबैलाई जोडेर?
त्यो चाहिँ एकदमै गलतै लाग्छ मलाई, किनभने हामीले पनि त एउटा बचाउनको लागि होइन, हामीले पनि टेम्पू सुद्धा बोलाएको होइन। अब मान्छे सकिगयो भन्दाखेरि हामीले राख्यौँ होइन। अनि हतार हतार फोन गऱ्यौँ, किनभने मृतकको बहिनीको नम्बर चाहिँ हाम्रो भाइसँग रहेछ, हामी कसैको नम्बर पनि थिएन। अनि उहाँले फोन गर्दाखेरि माइली, अब त्यो माइली बहिनीले भन्यो होइन भनेर जिस्के जस्तो गरौँ। अनि हाम्रो भाइले छिटो आउनु माइली, दिदी झुन्डिरहेको छ, त्यो ढाँट्ने कुरा त होइन भनेर भाइले फोन गर्यो होइन। फोन गर्दाखेरि अनि त्यो माइलीलाई फोन गरेपछि अनि सबैले उहाँ थाहा भएर आउनुभएको होइन, आउनुभयो। अनि आउनु भएर अनि हामीलाई त्यो केही पनि त्यो थाहा छैन होइन। एक्कासी त्यस्तो हुने बित्तिकै त्यो माइली बहिनीलाई फोन गरेको हो होइन।
तपाईँले चाहिँ मेरो भाइलाई फसाइस, कोही केटा नपाएर त झुत्री अथवा सुन्नै नसकिने शब्दहरू लगायत चाहिँ भनेर गाली गर्ने होइन, गाली गलोज गर्नुहुन्थ्यो अरे, अबदेखि त्यो घरमा नआइज भनेर भन्ने खालको किसिमको गालीहरू गर्नुहुन्थ्यो अरे, त्यो चाहिँ खास के हो?
त्यो चाहिँ मेरो मुखबाट कहिले पनि निस्केन। मेरो मुख भन्दैछु, मेरो मुखबाट निस्किने सिर्फ के भने होइन, घरमा बस्ने राम्रो गर होइन, मिल होइन, सरसल्लाह गर, कोमा हो, कलेज गरेर आऊ, राम्रो पढ, अनि अब तिम्रो सर्टिफिकेट निस्किन्छ होइन, एउटा काम गर, भाइसँगै गर होइन, सँगै जाऊ, पढ, तिमी पास हुन्छौ।
उहाँ ट्यालेन्ट हुनुहुन्थ्यो अरे होइन, फर्स्ट ल्याउनुहुन्थ्यो भन्नुहुन्थ्यो।
मैले भन्थेँ बारम्बार, जाऊ है त्यो अब कलेज जाऊ, एक्जाममा आउन आँटेको छ होइन। अनि कहिलेकाहीँ नजान्थ्यो, अनि माथि आउँथ्यो, किन गएन भन्दा आज त ढिलो सुति गएछु भने, अनि पढ्छु भने ल ल पढ भने होइन, त्यस्तो हो। अनि मैले त्यही बोल्ने काम मैले तपाईँहरूलाई भनिसकेँ। ऊ ढिलो आयो आउँदाखेरि चाहिँ होइन, कहिलेकाहीँ म झरेर अलिक छिटो आऊ, खानाहरू छिटो पकाइदेऊ, भाइहरू भोकाले आउन आँट्यो, छिटो आउनुपर्छ है, त्यही हो मेरो कारण, त्यही हो मेरो बोली।
हुन्छ, अब हामी लगभग कुरा
एउटा मेरो बुवा आमा पनि पाहाडमा हुनुहुन्छ होइन, उनीहरू भनेको केटाकेटी हो होइन एउटा, अनि म दिदी छु, अनि मैले पनि उनीहरूलाई यसो अराउन सिकाउँदाखेरि राम्रो भन्दाखेरि उनीहरूलाई त्यस्तो हुन्छ भने होइन, मेरो भनाइ चाहिँ त्यही हो, अरू म केही पनि जान्दिनँ।
हजुर हजुर हुन्छ, हामी लगभग कुराकानीको अन्तिमतिर छौँ होइन। तपाईँलाई चाहिँ जुन किसिमको टर्चर दिएको र तपाईँकै कारणले चाहिँ उहाँको मृत्यु भएको छ भन्ने कुरा, यो चाहिँ तपाईँ अस्वीकार गर्न चाहनुहुन्छ, यो होइन भन्न चाहनुहुन्छ है।
म त होइन,
हुन्छ, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? मैले सोध्न छुटाएका केही कुराहरू अथवा तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने?
भन्नु मन लागेको कुरा त्यही हो, मेरो विशेष त त्यही हो, मैले भनेको कुरा चाहिँ त्यही हो। किनभने छिटो आऊ अब होइन, कहिलेकाहीँ म एकैदम आएर नि म टर्चर गर्दिनँ थिएँ होइन, तर कहिलेकाहीँ आउँथेँ अनि अहिले अनि आउँथेँ। अब आउँदाखेरि तिमी किन ढिलो आउँछौ, छिटै आएर खानाहरू पकाइदिनु पर्दैन भाइहरूलाई होइन, तिमी गर्नुपर्छ, तिमीले गर्नुपर्छ, तिमी नै हो सबै भन्थे। त्यही हो मेरो सोचाइ बुझाइ र उसको पढाइको लागि मैले त्यही भन्थेँ होइन, त्यही भनेको, त्यही हो मेरो कुरा चाहिँ।
हुन्छ, हामी पनि चाहन्छौँ सत्य तथ्य छानबिन होस् होइन। तपाईँलाई चाहिँ झुटो आरोप छ भने त्यो चाहिँ तपाईँले नै निष्कासन पाउनुहोस् अथवा तपाईँलाई पनि न्याय होस् होइन, झुटो आरोप नलागोस् र पीडितले पनि न्याय पाओस् भन्ने।
म अघि पछिको कुरा गर्दिनँ, म लामै चौडाइ पनि मेरो कुरा त्यही हो।
हुन्छ, पीडितले पनि न्याय पाओस् भन्दै अथवा न्याय पाउनुपर्छ भन्दै आजको यो कुराकानीलाई चाहिँ सक्छौँ। कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
मेरो भनाइ त्यही हो।